करिब 55,000 रुपियाँ लगानी गरेर मात्र आइपिओ भर्न पाउने भन्दै अहिलेको समयमा निकै चर्चामा रहेको नर्भिक हस्पिटल कम्पनी लिमिटेडको आइपिओको प्राइस भने घट्ने भएको छ। अब करिब 23,000 रुपियाँ लगानी गरेर मात्र हामीले यो कम्पनीको आइपिओ भर्न पाइने भएको छ, जसको लागि कट अफ मूल्य निर्धारण भइसके पछाडि पनि नर्भिक हस्पिटलले भने आफ्नो ब्रान्ड भ्यालु, वित्तीय हैसियत र भविष्यको प्रक्षेपण अनुसार उच्च मूल्यको अपेक्षा गरेको थियो। अर्थात् यसको मूल्य अझै बढाउनु पर्छ, यो निकै कम भयो भनेर अब फेरि पनि चाँडै नै अर्को एउटा समितिको बैठक गर्न लागेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले अब नर्भिक हस्पिटल कम्पनी लिमिटेडको मूल्य कति रुपियाँमा झरेको छ, प्रति किता कति रुपियाँमा भर्नुपर्छ, हामीले कम्तीमा कति भर्नुपर्छ, साथै यो कम्पनीको आइपिओ कहिलेसम्म आउला त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। यसर्थ तपाईँहरू पनि नर्भिक हस्पिटलको आइपिओको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। यस्तै खाले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला र फेसबुक पेज वा टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। नेपाली पुँजी बजारमा वास्तविक क्षेत्र अर्थात् रियल सेक्टरको उपस्थिति न्यून रहेका बेला नर्भिक इन्टरनेसनल हस्पिटल कम्पनीले बुक बिल्डिङ बिडी मार्फत साधारण सेयर निष्कासन गर्ने प्रक्रिया सुरु गरेपछि यसले लगानीकर्ताहरूमा ठूलो उत्साह र कौतूहलता जगाएको छ। अर्थात् लगानीकर्ताहरूको बीचमा निकै चर्चाको विषय बनिरहेको छ अहिलेको समयमा यो कम्पनी। विशेष गरी भर्खरै आइपिओ निष्कासन गरेको रिलायन्स स्पिन मिल्स कम्पनीमा लगानीकर्ताहरूले 40,000 लगानी गरेर 2 लाखभन्दा बढी नाफा कमाउन सफल भए लगत्तै यो कम्पनीमा हामीले ऋण खोजेरै भए पनि लगानी गर्नुपर्छ, बुक बिल्डिङ भनेको राम्रो नाफा कमाउन सक्ने रहेछ भन्ने सोच लगानीकर्ताहरूको बीचमा जागेको छ। यस्तै बेलामा सेयरको मूल्य निर्धारण गर्ने प्रारम्भिक तथा निर्णायक चरणमै देखिएको अन्यलले अहिले यो प्रक्रिया जटिल मोडमा पुगेको छ। नर्भिक हस्पिटलले आफ्नो ब्रान्ड भ्यालु, वित्तीय हैसियत र भविष्यको प्रक्षेपण अनुसार उच्च मूल्यको अपेक्षा गरेको थियो, तर योग्य संस्थागत लगानीकर्ताहरूबाट प्राप्त भएको आशय मूल्यले कम्पनीको व्यवस्थापनलाई नराम्ररी झस्काएको छ। विशेष गरी बुक बिल्डिङ बिडी मार्फत संस्थागत लगानीकर्ताहरूको भूमिका सेयरको वास्तविक बजार मूल्य तय गर्नका लागि निर्णायक मानिन्छ, तर नर्भिकको हकमा उनीहरूले प्रस्ताव गरेको मूल्य कम्पनीको आन्तरिक मूल्याङ्कन र अपेक्षाभन्दा निकै तल झरेपछि यो विषय निकै नै पेचिलो बनेको छ। नर्भिक अस्पतालले आफ्नो आइपिओ प्रक्रिया अन्तर्गत योग्य संस्थागत लगानीकर्ताहरूसँग आशय मूल्य अर्थात् इन्टेन्ट प्राइस माग गरेको थियो। उक्त प्रक्रियामा 29वटा योग्य संस्थागत लगानीकर्ताहरूले सहभागिता जनाएका थिए। सहभागी ती कम्पनीहरूले नर्भिकको वित्तीय विवरण र बजारको सम्भावनालाई हेरेर विभिन्न दरमा आफ्नो आशय मूल्य पेश गरेका छन्। लक्ष्मी सनराइज क्यापिटलका अधिकारीहरूका अनुसार संस्थागत लगानीकर्ताहरूले पेश गरेको आशय मूल्यका आधारमा नर्भिक हस्पिटलको सेयरका लागि प्रति सेयर 460 रुपियाँ कट अफ मूल्य कायम गरेको छ। अर्थात् मात्र 460 रुपियाँमा कम्पनीको सेयर आउने भएको छ। यसअघि 1100 रुपियाँ प्रति कितामा आइपिओ निष्कासन गर्ने तयारीमा कम्पनी रहेको थियो। लक्ष्मी सनराइज क्यापिटल लिमिटेडका अधिकारी विजेन्द्र प्रधानका अनुसार संस्थागत लगानीकर्ताहरूबाट प्राप्त भएको कट अफ मूल्यबारे कम्पनीलाई आधिकारिक रूपमा जानकारी गराइसकिएको छ र अब उक्त मूल्यमा सेयर निष्कासन गर्ने वा नगर्ने भन्ने निर्णय भने कम्पनीमै निहित रहनेछ। अर्थात् कम्पनीको कट अफ मूल्य 460 रुपियाँ नै तय भइसकेको छ। अब यो कम्पनीले उक्त प्राइसमा आइपिओ निष्कासन गर्छु भनेपछि निष्कासन गर्नेछ, यदि गर्दैन भन्दा पनि पाउनेछ। यद्यपि नर्भिक अस्पतालका प्रमुख कार्यकारी अधिकृत अजय मिश्रले भने क्यापिटलको दाबीलाई खण्डन गर्दै अहिलेसम्म आफूहरूलाई कुनै पनि आधिकारिक जानकारी प्राप्त नभएको बताएका छन्। उनले बाहिर आएका मूल्यका कुराहरू आधिकारिक नभएको दाबी गरे पनि मूल्यप्रति कम्पनीको असन्तुष्टि भने लुक्न सकेन। आउने सोमबार अस्पतालको सञ्चालक समितिको बैठक बस्न लागेको र उक्त बैठकमा आइपिओकै विषयमा गम्भीर छलफल हुने मिश्रको पनि भनाइ रहेको छ। उक्त स्रोतका अनुसार नर्भिक अस्पताल व्यवस्थापनले आफ्नो प्रति सेयर मूल्य कम्तीमा 1100 रुपियाँको हाराहारीमा हुनुपर्ने दाबी र अपेक्षा राख्दै आएको थियो। कम्पनीले 1100 रुपियाँमा आइपिओ निष्कासन गर्न पाएको भए हामी सम्पूर्ण लगानीकर्ताहरूले कम्तीमा 50 किता भर्नुपर्ने हुँदा 55,000 रुपियाँसम्म लगानी गर्नुपर्ने हुने थियो। कम्पनीको बुझाइमा 1100 रुपियाँको सेयरलाई जम्मा 460 रुपियाँमा बिक्री गर्नु भनेको कम्पनीको प्रतिष्ठामा आँच पुग्नु मात्र नभई संस्थाको वास्तविक सम्पत्तिको अवमूल्यन हुनु पनि हो। यसरी प्राप्त जानकारी अनुसार 1100 रुपियाँ बढी पर्ने सेयरलाई 460मा बिक्री गर्न कम्पनी भने कुनै पनि हालतमा तयार नभएको जानकारी पाइएको छ। सोही कारण यो मूल्यमा सम्झौता गरेर अघि बढ्नुभन्दा प्रक्रियालाई नै केही समय रोकेर विकल्पहरू खोज्ने मुडमा कम्पनी पुगेको देखिन्छ। अर्थात् अहिलेको समयमा कम्पनीको प्रति सेयर मूल्य मात्र 460मा आउने भएको खण्डमा चाहिँ नर्भिक हस्पिटलको आइपिओ लामो समय लाग्ने आउनको लागि, किनभने मात्र 460 रुपियाँमा आएको खण्डमा हामीले कम्तीमा 50 किता भर्नुपर्नेछ। कम्पनीले बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्दैछ, यसर्थ 50 किता भर्नुपर्नेछ। यसरी 460 रुपियाँ प्रति किताको दरले 50 किता किन्नको लागि हामीले मात्र 23,000 रुपियाँ लगानी गर्नुपर्नेछ, जुन रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडको आइपिओ प्राइसभन्दा झन्डै आधा कम हुनेछ। यसमा लगानीकर्ताहरूको आकर्षण बढ्ने सम्भावना पनि एकदमै धेरै देखिन्छ। तर नर्भिक हस्पिटल भन्ने अहिले आइपिओ निष्कासन गर्ने कुरामा पोजिटिभ पक्कै पनि छैन। मूल्य निर्धारणको यो विवाद बुक बिल्डिङ निर्देशिका 2077 को कानुनी व्यवस्थाले कम्पनीलाई थप दबाब दिएको छ। निर्देशिकाको परिप्रेक्ष्य 5 को दफा 14मा एउटा यस्तो व्यवस्था रहेको छ जसले कम्पनीलाई सस्तो मूल्यमा सेयर बेच्न बाध्य पार्न सक्छ। उक्त दफा अनुसार सर्वसाधारणलाई धितोपत्र जारी गर्दा संस्थागत लगानीकर्ताहरूको बोल कबोलबाट निर्धारित भएको कट अफ मूल्यमा अनिवार्य रूपमा 10% छुट दिनुपर्ने हुन्छ। यदि संस्थागत लगानीकर्ताहरूका लागि 460 रुपियाँमा कट अफ मूल्य कायम भयो भने नर्भिक हस्पिटलले सर्वसाधारण लगानीकर्ताहरूको लागि प्रति सेयर 414 रुपियाँमा मात्र आइपिओ निष्कासन गर्नुपर्ने हुन्छ। 1100 रुपियाँको अपेक्षा गरेको कम्पनीका लागि 414 रुपियाँमा सेयर निष्कासन गर्नु भनेको ठुलो आर्थिक धक्का हो। यसरी 460 रुपियाँ कट अफ मूल्य तय भए पछाडि पनि सर्वसाधारण लगानीकर्ताहरूमा 10% डिस्काउन्टमा आइपिओ निष्कासन गर्दा मात्र 414मा निष्कासन गर्नुपर्ने हुन्छ। यसरी सर्वसाधारण लगानीकर्ताहरूले 20,700 रुपियाँ मात्र लगानी गरेर यो कम्पनीको 50 किता सेयर पाउन सफल हुनेछन्। यही कानुनी प्रावधानका कारण नर्भिकले अहिले 460 को मूल्यलाई कुनै पनि हालतमा स्वीकार नगर्ने अडानमा रहेको छ। कम्पनीको सिइओ अजय मिश्रको अनुसार एउटा नयाँ सम्भावना र रणनीतिको पनि सङ्केत गरेका छन्। उनले वर्तमान प्रक्रियामा मूल्य अपेक्षित नआएमा पुनः रोडसो गर्न पाइने कानुनी प्रावधान रहेको तर्फ पनि सङ्केत गरेका छन्। यसको अर्थमा कम्पनीले 460 रुपियाँको मूल्यलाई आधिकारिक रूपमा अस्वीकार गरेर पुनः नयाँ मूल्य निर्धारण प्रक्रिया सुरु गर्न सक्छ। कम्पनीले लगानीकर्ताहरूलाई आफ्नो वित्तीय क्षमता, अस्पतालको विस्तार योजना र भावी मुनाफाको सुनिश्चितताबारे फेरि बुझाएर उच्च मूल्य प्राप्त गर्न सकिने आशा गरेको छ। यदि सोमबारको बोर्ड बैठकले पुनः रोड सो गर्ने निर्णय गर्यो भने यो आइपिओ प्रक्रिया केही महिना अझै पछाडि धकिलिन सक्छ। अबको सबैभन्दा ठुलो प्रतीक्षा आगामी सोमबारको सञ्चालक समितिको बैठकलाई नै गरिएको छ। उक्त बैठकले 460 रुपियाँको तितो सत्यलाई स्वीकार गर्छ वा आफ्नै अडानमा रहेर पुनः रोड सोको बाटो रोज्छ। उच्च स्वरको दाबी र म्यानेजमेन्टको हाउभावलाई आधार मान्ने हो भने नर्भिकले आफ्नो ब्रान्डलाई अवमूल्यन गरेर सस्तोमा सेयर बेच्ने पक्षमा देखिँदैन र पुनः रोड सोमा जाने सम्भावना नै प्रबल देखिएको छ। नर्भिक इन्टरनेसनल हस्पिटलले नेपालको स्वास्थ्य क्षेत्रमा एउटा प्रतिष्ठित नाम रहेको छ। हाल कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब 2 करोड रुपियाँ रहेको छ भने उक्त जारी पुँजीको 20% अर्थात् 20,41,200 किता आइपिओ निष्कासन गर्ने तयारीमा रहेको छ। यसरी सम्भवतः नर्भिक हस्पिटल कम्पनी लिमिटेडको आइपिओ आउन जुन पहिले लाग्नुपर्ने समयभन्दा अझ धेरै लाग्नेछ, अर्थात् 5-7 महिनाको समय लाग्ने देखिन्छ। यसर्थ तपाईँहरू जो जो यो कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ तपाईँहरूले केही समय पर्खिनुपर्ने हुनेछ। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछौँ अर्को नयाँ भिडियोमा।